लगभग 20 वर्षदेखि हाम्रो गाउँ इच्छे धस्किरहेको छ। हाम्रो गाउँको भविष्य खतरामा छ, यसलाई आज रोक्नुपर्छ, नेसनल ग्रिन ट्राइब्युनलमा मुद्दा हाल्नुपर्छ भनेर बिहे, पुराण, मरौ अनि सामाजिक भेटघाटमा भन्ने गर्थे। हाम्रो बुद्धिजीवीहरूले, पढे लेखेका ज्ञानी बुद्धिजीवीहरूले तल खोलाको छेउकाहरूले गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर पन्सिन्थे। कुनै दिन यो गाउँको मानिसहरू जाग्छन् भनेर मेरो प्रयासहरू जारी राखेँ। बिहेमा, मरौमा, पुराणमा प्राय सबै ठाउँमा मेरो भाषण हुने गर्थ्यो। फर्कँदा आफैलाई अप्ठ्यारो लाग्थ्यो। अहिले अर्को पनि स्यान्ड माइनिङको टेन्डर पाएर बोर्ड लगाएका ठाउँमा मानिसहरू बिउजे जस्तो लाग्यो। अझ झकझकाउनुको निम्ति धेरै अघि लेखेको एउटा कविता सुनाउने प्रयास गरेको छु। कविताको शीर्षक छ उहिलेनै इच्छे भन्ने गाउँ थियो। उहिलेनै इच्छे भन्ने गाउँ थियो। त्यस गाउँको कालिम्पोङ, दार्जिलिङ अनि बङ्गालमा पनि नाउँ थियो। खरे खोला अनि रेली खोलाले घेरिएको सफा सुन्दर ठाउँ थियो। दुईतिरबाट अलकत्रे बाटोले बेरिएको प्रगतिशील ठाउँ थियो। शिवालय मन्दिर, गुम्बा अनि चर्चले निर्माण गरेको धार्मिक अनि आध्यात्मिक धरोहर थियो। युवा युवतीले दुर्गा पूजा, सरस्वती पूजाको आयोजन गर्थे। बुद्ध पूर्णिमामा अनि क्रिसमसमा पनि सबै धर्मका भक्तहरूले प्रार्थना गर्थे। एमइवाइसी, ग्राम सेवा सङ्घ, शिवसागर सङ्घ जस्ता सामाजिक सरोकारका संस्थाहरू थिए। भजन मण्डली, बाल विकास, थापा परिवार, पराजुली परिवार जस्ता कल्याणकारी सङ्घहरू पनि थिए। रामकृष्ण पशुपति प्राथमिक पाठशाला अनि संस्कृत पाठशालाको गौरव आर्जन गरेका थिए। उद्योगी, मेहनती, पौरखी, साहसी लगायत संस्कृतका बुद्धिजीवीहरू पनि यही इच्छेमा जन्मेका थिए। निरक्षरको सङ्ख्या न्यूनतम भएको उच्चतम साक्षर ग्राम थियो। स्नातक, डाक्टर, वैज्ञानिक अनि धेरै उच्च अधिकारीहरूले यस गाउँको नाम थियो। मदमदिराको थोरै चलन भएकोले कुनै झैझगडा थिएन। सजग अनि शान्तिप्रिय जनताहरू हुनुको कारण कुनै राजनीतिक किचलो पनि थिएन। 86को आन्दोलनले पनि यस गाउँमा कुनै शान्ति भङ्ग गरेन। जात जातको सङ्गठनहरूको पनि यहाँ धेरै दाल गलेन। ओबिसी अनि ट्राइबलको होडले पनि साम्प्रदायिकता चर्काउन सकेन। गोजा मोमोको आन्दोलनमा पनि यहाँ कुनै परिवार विस्थापित भएन। के भयो भयो इच्छेलाई 86 सालदेखि इच्छेलाई दशा नै लाग्यो। श्रमजीवीको साटो परजीवीहरू नचाहिँदो तरिकाले वृद्धि भयो। मेहनती संस्कारको साटो ठेकेदार अनि चाप्लुस संस्कृतिको विकास भयो। चम्चा अनि चाप्लुसहरूद्वारा धन कमाउनेहरूको एउटा फौज तयार भयो। घुसखोर, कमिसनखोर अनि ओठमा घिउ दलेकाहरूको रगरगी भयो। इमान्दार व्यक्तित्वहरूको सामाजिक स्थानमा मात्र होइन, हट्टा बाहिर नै भयो। कतिले त मन्दिरमा प्रवेश धरी नपाउने कानुन अनि प्रथा जन्मियो। खरो इमान्दारीलाई उछिन्ने मध्यममार्गी कुर्सी लोभीहरू जन्मियो। बकुल्ला झैँ मौका रुङ्नेहरूको 5 औँला आउने टाउको घिउ टाउको कराईमा भयो। Stock and finance, Ansari, AP लाइनदेखि लोटस भ्यालीसम्म मनी मार्केटका सुकिला एजेन्टहरूले लोन भिराउने ब्याङ्करले लुटे लाठे लाटो लठेप्रोसम्म, बाटो, स्कुल र झोडाको कामदेखि नरेगासम्म मेहनत अनि पसिना बिनै जिउने परजीवी बिचौलीहरूले लुटे जनतालाई टुप्पीसम्म। बुद्धिजीवी वर्गधरीले यो भ्रष्टाचार गरे भन्न खोजेको चाहिँ होइन, तर नगर भने झैँ गरेर गर्न नदिएको पनि उदाहरण चाहिँ छैन। लगभग 30 वर्षदेखि हार्मोनियम र मादल बज्न छोड्यो। डम्फु र खैँजडी आत्मिक उत्साहले बज्न अनि बजाउन नै छोडियो। नाचगान र सांस्कृतिक कार्यक्रमको आयोजन लगभग न्यून भयो। बाल विकास र भजन कीर्तनमा सहित कूटनीति हुन थाल्यो। काउन्सिल सिधियो, जिटिए मर्यो, ग्राम पञ्चायत धरीको सिनो गनाउन थाल्यो। महात्मा गान्धीको ग्राम पञ्चायत स्वरोजगारको सपनाको घटिया मजाक भयो। बिडिओ अफिसले सोझै ग्राम पञ्चायत पनि चलाउन थाल्यो। नरेगामा कामै नगरेका धनीहरूले धरी पैसा पाउन थाल्यो। कमिसन खोर्ला दलालहरूले पञ्चायत अधिकारीहरूलाई थर्काउँथे। सिधा सादा जनतालाई काम गर्ने औकात नभएका पञ्चायत कर्मीहरूले नै फर्काउँथे। दलाल, चाप्लुस, कमिसनखोर संस्कृतिको प्रभाव समाजमा पनि पर्यो। बलात्कारी हत्याराहरूलाई दलाल र चाप्लुस वर्गले नै बचायो। कम समयमा स्त्री हत्या जस्तो अपराधलाई आत्महत्यामा रूपान्तर गरेर इच्छेले रेकर्ड कायम गर्यो। बाल सुरक्षा र नारी सुरक्षा अनि कानुनको धाराहरूको मजाक उडायो। रेलीको ढुङ्गा र बलुवा ओसारेकोले रेलीमाईको स्लाब लाग्यो। खरे सोरसार अनि बेचेकोले खरेले पनि उत्पात देखायो। गाउँ घर आँगन भत्कियो, स्कुल मन्दिर चर्च गुम्बा धरी चर्कियो। दुई खोलाले बगाएर इच्छेलाई रेलीको बगरमा पुर्यायो। प्राकृतिक प्रकोपको सरकारी सहुलियत पनि नेता, ठेकेदार अनि दलालहरूले माझमै बाँडियो। सिधा सादाहरूलाई घरि पञ्चायत, घरि बिडिओ अफिस त घरि सभासदको दैलो रुँगाइयो। रेली खरे झोडा नाला बाटो स्कुल बेचेर कुम्ल्याउनेहरू, कोही पुदुङ, कोही सिन्देबुङ त कोही कालिम्पोङ सरे छोटा डनहरू, मनी मार्केटिङ अनि ब्याङ्कको एजेन्ट बनेर जनता ठग्नेहरू, सिलगढी र दार्जिलिङमा बसैसरे जनता लुट्नेहरू, नरेगा, इन्दिरा आवास, सिङ्गे बाटो र नेता नै बेच्नेहरू, दिल्ली, कलकत्ता र काठमाडौँमा बसाइसरे इच्छे बेच्नेहरू, चम्पासरीको फ्ल्याटमा घोप्टो मुन्टो लगाएर मौन बस्ने शिक्षित अनि उच्च वर्गकाहरू, हाल निम्छरो माइला अनि लामिछाने जेठाका परिवार रेलीमा गिटी कुट्दैछन्। डिस्ट्रिक्ट टपर मूलघरे अन्तरे अनि बगरे कान्छा हाल झालमुरे बेचेर घर धान्दैछन्। पल्लो गाउँको अन्तरी र साइली रफिक भैयाको दोकानमा बर्तन साफ गर्ने काम गर्दैछन्। स्कुल परतिरको काइला र जेठा मा क्यान्टिनको 5 रुपियाँ भात खाएर बस स्ट्यान्डमा भारी बोक्दैछन्। डाँडाघरको जेठो छोरा चाहिँ ड्रग्सको धन्दा गर्दैछ। अरू कता हराए कता बिलाए केही थाहा छैन। कोठी घरको जेठो चाहिँ चोरी केसमा जेलमा छ। अन्तरी, साइली, काली, पोक्ची अनि काइली चाहिँ पेसेवार कलगर बने भएकी छ। बाजेको चिहानलाई जेसिबीले कोर्दा पनि पर्सेन्टेज खोज्ने युथहरूलाई यस्तै श्राप लाग्नुपर्छ। आफ्ना जल, जमिन अनि जङ्गलको सुरक्षा गर्नु नसक्ने नामर्दहरूको यस्तै हालत हुनुपर्छ। घर घरेरी कोठेबारीको पनि सुरक्षा गर्न नसक्ने पानी मरुवाहरूको यस्तै गति हुनुपर्छ। यो स्थिति परिस्थिति आर्जनमा सफल हुनुभएका बधाई छ बुद्धिजीवी, क्रान्तिकारी अनि शिक्षित युवाहरूलाई। बधाई छ कलमको निब भाँचेर मुखमा दही जमाएर बस्ने ग्याजेटेड अफिसर बनाउँदोहरूलाई। बधाई छ सिलगढीमा फ्ल्याट किनेर अरूले गरिहाल्छ नि, किन रिस्क लिनु भनेर पन्सिनेहरूलाई बधाई छ। 3 दशकदेखि आँखामा पट्टी बाँधेर सेलेरी मात्र थाप्ने पञ्चायत कर्मचारीहरूलाई। बधाई छ पारित विषयलाई रेजुलेसन लेख्न पनि नजान्ने निर्वाचित सदस्यहरूलाई। बधाई छ पहाड लुट्ने चोरहरूलाई उफ्री उफ्री नेता छान्नेहरूलाई। बधाई छ इच्छेको लास बोक्न पर्खेका मलामीहरूलाई। बधाई छ अँधेरोमा दाम्लो चुडाएर निस्केको भैँसीहरूलाई। बधाई छ कुहिरोको काग जस्तो अल्मलिएका कागहरूलाई। धन्यवाद।